गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार, जय श्री सच्चिदानन्द। समादरणीय श्रोतावृन्दहरू, आज आइपुगेकी छु म नेपाल मानव धर्म सेवा समितिबाट महात्मा त्रिगुणाबाईजी हजुरहरूको साथमा केही बेर आध्यात्मिक चिन्तन मानव धर्म सन्देशलाई लिएर हर साता जस्तै यो साता पनि हामी यो आधा घन्टाको बसाइमा केही आध्यात्मिक चिन्तन सन्देशहरूलाई यहाँ चर्चा परिचर्चा गर्नेछौँ। त श्रोताबिन, हामी सधैँ यही चिन्तन गर्दै आइरहेका छौँ जो कि हाम्रो यस जीवनलाई सार तुल्याउने र आत्माको कल्याण गर्ने एकमात्र माध्यम आध्यात्मिक मार्ग हो। हामीले जति पनि यो संसारमा आएर प्राप्त गरेका भोग विलास, धन दौलत, विषयवस्तु वासना, जति पनि यो संसारको भौतिक चिजहरू सम्पदाहरू छन्, यो भौतिक सम्पदाले हाम्रो जीवनलाई बाँचुन्जेलको लागि सुख सुविधा दिनु सक्छ र हामीले उपभोग गर्नु सक्दासम्म, आफूले अधिकार प्रयोग गर्नु सक्दासम्म हामीलाई केही अमन चैन दिनु सक्छ, तर जीवन पर्यन्त अनन्तसम्म हामीलाई सुख, आनन्द, समृद्धि यसले दिनु सक्दैन, क्षणिक हो। त्यसकारण यो जीवनलाई अनन्त आनन्दमा पुर्याउनको निम्ति हामीलाई आध्यात्मिक पाटो अति नै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो घोर कलियुग भनौँ, अहिलेको समय परिस्थिति हामी बुझ्छौँ। आफूले देखेको जति पनि दृश्यहरू छन्, बुझेको जति पनि आधारहरू छन्, जुन यो हाम्रो वर्तमान स्थितिलाई हामीले निहाल्दाखेरि यसलाई हामीले कलियुग भनेर बुझ्न सक्छौँ। किन भन्दा कलीमा जो भविष्य वक्ताहरूले बताउनु भएको थियो, कलीमा अनेक प्रकारको पापाचार, दुराचार, भ्रष्टाचार र नराम्रो कर्ममा मात्रै मान्छेहरू अग्रसर हुनेछन्। धार्मिक आध्यात्मिक विचारहरूमा कमै सोच बनाउनेछन्, कमैले मात्रै त्यसमा चाहिँ विचार गर्नेछन्, ध्यान पुर्याउनेछन् भनेर जति पनि हाम्रा भविष्यवक्ताहरूले शास्त्रहरूले अङ्कित गर्नुभयो, सोही कुराहरू आज पुगिराखेको छ। त्यसकारण यस्तो परिस्थितिमा मानवले आफ्नो अस्तित्वलाई जोगाउनको निम्ति, आफूलाई महान बनाउनको निम्ति एकमात्र अध्यात्मको जुन मार्गलाई अपनाउनु अति जरुरी छ। त्यसकारण नेपाल मानव धर्म सेवा समिति हर प्रकारले यो जनमानसमा प्रचार प्रसार गर्नको लागि कोसिस गरिराखेको छ। हर मानवलाई सत्मार्गी बनाउने, सत्सङ्गी बनाउने र महान बनाउने आज मानव धर्मको उद्देश्य रहेको छ। त्यसकारणले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। आज सन्तहरूको यो मत छ, सबै सुखी हुन्, सबै निरोगी हुन्, सबै चाहिँ यो संसारमा सद्भावना बाँड्दै बाँचुन्, आफ्नो जीवनको अधिकारलाई प्रयोग गरून् र आत्माको कल्याण गरून्। त सज्जनौ, त्यसकारण आत्माको कल्याणको निम्ति हामीलाई आत्मा उद्धार गर्ने एक ईश्वरीय तत्त्व आत्मा ज्ञान रूपी जुन हामीलाई तत्त्वको आवश्यकता पर्दछ। त्यसकारणले हामीले गीता अध्ययन गर्छौँ, रामायण अध्ययन गर्छौँ, शास्त्रहरू अध्ययन गर्छौँ, सन्तहरूको वाणीलाई मतलाई सुन्छौँ। त हरेक सन्तहरूले पनि एउटै मत बताउनु भएको छ कि आत्माको कल्याण गर्नुको निम्ति, आत्माको उद्धार गर्नुको निम्ति, यो जीवनलाई सार तुल्याउनको निम्ति एकमात्र माध्यम हो आत्मा ज्ञान, ब्रह्मज्ञान। त सज्जनौ, त्यसकारण त्यो ब्रह्म ज्ञानलाई हामीले कसरी जान्ने, कहाँ गएर जान्ने, सबै शास्त्रहरूले गाउनु त गाएकै छ, तर शास्त्रको कुरा बुझाउने हजुर हामीलाई एउटा जिउँदो जाग्दो गुरुको पनि आवश्यकता पर्दछ। जब गीतामा एउटा प्रसङ्ग हामी पाउँछौँ कि ज्योतिको बारेमा, आत्माको बारेमा, ज्ञानको बारेमा जति पनि प्रसङ्गहरू त्यहाँ लेखिए तापनि आज गीता पाठीहरूले, आज भागवत पाठीहरूले जब अध्ययन गरेर मात्रै त्यसको सार तत्त्वलाई प्राप्त गर्न सकिँदैन, किनभने गीतामा प्रकाशको व्याख्या गरिएको हुन्छ र त्यो गीताको प्रकाशको व्याख्याले हाम्रो कोठा, कमरा, घर उज्यालो हुँदैन, प्रकाशित हुँदैन। त त्यो गीताको जुन पुस्तकमा लेखिएको, शास्त्रमा लेखिएको व्याख्याले मात्रै हाम्रो यथार्थ जीवनमा प्रकाश ल्याइएन भनेदेखि त्यो प्रकाशलाई चाहिँ हामीले कसरी पाउने त? त्यो पाउने माध्यम पनि हामीलाई पाउनु अति जरुरी छ, जान्नु अति जरुरी छ। त्यस कुरालाई जनाउनको निम्ति चाहिँ हामीलाई गुरुको आवश्यकता पर्दछ। गुरुको अर्थ हुन्छ गुमाने अन्धकार, रुमाने प्रकाश। जो अन्धकार, अज्ञान रूपी अन्धकारमा फँसेका, रुमलिएका, जुन भौतिकवादी बनेका मानवहरूलाई अध्यात्मवादी बनाउनु र अन्धकारदेखि निकालेर जुन अज्ञान रूपी अन्धकार फटाएर ज्ञान रूपी प्रकाशमा लैजानु एक गुरुको काम हुँदछ। त्यसकारण गुरुको हजुर हामीलाई अति आवश्यकता पर्दछ। गुरुले नै हजुर हाम्रो जीवनलाई धन्य र महान गर्ने त्यो मार्ग बताउनुहुन्छ। हामी भौतिक संसारमा जति पनि सिपहरू सिक्छौँ, जति पनि हामीले ज्ञानहरू हासिल गर्छौँ, विज्ञानहरू हामीले हासिल गर्छौँ, सबैलाई गुरुकै माध्यमद्वारा, टिचरको माध्यमद्वारा, शिक्षकको माध्यमद्वारा हामीले प्राप्त गर्छौँ, सिक्छौँ। उहाँहरूको पासमा गएर विनम्र अनुरोध गरेर हामी उहाँहरूको नियम अनुरूप चलेर नै त्यो शिक्षाहरूलाई, सिपहरूलाई हामी ग्रहण गर्छौँ, सिक्छौँ भनेदेखि आदरणीय श्रोताबिन, हाम्रो जुन जीवन कल्याण, आत्मा उद्धारको, आत्मकल्याणको मार्गलाई पनि जान्नुको लागि गुरुको अति जरुरी छ र सोही गुरुको पासमा गएर हामीले आत्मकल्याणको मार्ग खोज्नु जरुरी छ। जसरी भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भयो, हे अर्जुन, तिमी आफ्नो आत्मकल्याण गर्नको निम्ति, आफ्नो जीवन कल्याण गर्नको निम्ति तिमीले गुरुको पासमा गएर, गुरुको शरणमा गएर सेवा, प्रश्न, प्रणामले, विनम्र भावले, बालकको जस्तो हृदय लिएर तिमीले सद्गुरुको पासमा गएर सोध, खोज, तब तिमीलाई त्यो तत्त्वदर्शी सद्गुरुले नै तिमीलाई त्यो तत्त्व ज्ञानको बोध गराउनेछ भनेर अर्जुनलाई सम्झाउनु भएको थियो। भनेदेखि अर्जुनले त्यस्तो जुन समयमा जसले सत्सङ्ग सुनाउँदै तत्त्वको बोध गराउने सल्लाह दिँदै हुनुहुन्छ, अर्जुनले कुनै पनि सङ्घ संस्था, कुनै पनि मठ मन्दिर भ्रमण गरेर हिँड्नु भएन। उहाँले सही अड्कल लगाउनु भयो, जसले त मलाई यसको सल्लाह दिँदै हुनुहुन्छ, जसले मलाई यसको बारेमा व्याख्या गर्दै हुनुहुन्छ, वास्तवमा उनै तत्त्वदर्शी गुरु हुन सक्छन् भनेर अर्जुनले भगवान कृष्णको चरणमा नतमस्तक भएर अनि ज्ञानको, तत्त्व ज्ञानको बोध गरेर उहाँले आफ्नो जीवनलाई धन्य र महान गराउनुभयो। आज हामी गीता पाठ गर्छौँ र गीताको सार नै यही हो। त्यसकारण हामीले पनि यो जुन समय अनुसार समयको जुन सद्गुरुलाई प्राप्त गरेर आफ्नो जीवनलाई धन्य र महान गराउनु छ। त सज्जनौँ, आज हामी जति पनि गुरुहरूको पक्षमा हामी पढ्छौँ, सुन्छौँ, त हेर्नुहोस्, विगतका महान पुरुषहरू, विगतका गुरुहरू जति पनि आफ्नो समयको बेलामा आफ्नो समयमा आएर भक्तहरूलाई, शिष्यहरूलाई तत्त्वको बोध गराउनु भयो, ज्ञान दिनुभयो, आत्माको उद्धारको मार्ग देखाउनु भयो। त समय पुरा भयो, उहाँहरू त यस धराधामदेखि बिदा हुनुभयो। आज उहाँहरूको लीला, उहाँहरूको कहानी केवल पुस्तकमा सीमित रह्यो। त सज्जनौँ, आजको यो समयमा, आजको यो वर्तमान युगमा हामीलाई त्यस्तो महान गुरु कहाँ पाइन्छ? कसले चाहिँ हामीलाई त्यो शास्त्रको ज्ञान बोध गराउँछ? कसले त्यो तत्त्व ज्ञान हामीलाई प्राप्त गराउँछ भनेर हामीले खोजी गर्नु आज बहुत जरुरी छ, नितान्त आवश्यकता छ। आज हेर्नु, संसारमा हर मानवहरू भ्रमित भइराखेका छन् कि संसारमा सङ्घ संस्थाहरू बर्खामा च्याउ उम्रे झैँ उम्रिराखेका छन्, गुरुहरू संसारमा शिष्यभन्दा बढी निक्लिराखेका छन्। सबले मेरो पासमा आऊ, म तिमीलाई मार्ग देखाउँछु, मेरो पासमा आऊ, म तिमीलाई स्वर्गको अनुभूति गराउँछु, मेरो पासमा आऊ, म तिमीलाई यस्तो चिज देखाउँछु, उस्तो चिज देखाउँछु। हर व्यक्तिले, हर गुरुले सम्पूर्ण मानव समाजलाई आज भ्रमित बनाइराखेको छ। त सज्जनौ, यस्तो बेलामा हामीले सही गुरु कसरी चुन्ने, त सही मार्ग कसरी पत्ता लगाउने? सबैले आफ्नो आफ्नो मार्ग त सही नै बताउँछ, सबैले आफूलाई राम्रै भन्छ, सबैले आफ्नो राम्रै प्रशंसा गरेको हुन्छ, आफ्नो प्रशंसा गरेको सबैलाई मनपर्छ। आफ्नो बारेमा नराम्रो बोल्नु, नराम्रो सुन्नु कसैलाई मन पर्दैन। तर सही तरिकाले शिष्यलाई मार्गदर्शन दिन सक्छ सक्दैन, उनीहरूको जुन कल्याण गर्नु सक्छ सक्दैन, शिष्यले पनि त्यो विचार गर्नुपर्ने कुरो छ। त सज्जनौ, शिष्यले के विचार गर्नु पर्यो भन्दा जुन वेदौँको ज्ञान, जुन शास्त्रको भनाई र सदियौँदेखि चल्दै आएको सनातन धर्म, जुन धर्मको नाश छैन, जुन धर्मको जन्म छैन, जुन धर्म चाहिँ एकदम अनवरत रूपले सदियौँदेखि चल्दै आएको छ, त्यही धर्मले सारा जीव चराचर प्राणीको रक्षा गरेको छ, संसारलाई धारण गरेको छ। आज धर्म संसारमा अनेक छैनन्। आज मानवको मत अनुसार धर्मलाई अनेक क्षेत्रमा, अनेक जातिमा, अनेक सम्प्रदायमा बाँटिराखेको छ, धर्मलाई विभाजन गरेका छन्। तर सही सद्गुरुले के भन्नुहुन्छ भन्दाखेरि, सच्चा सन्तहरू के भन्नुहुन्छ भन्दा धर्म एक छ, सत्य एक छ, ईश्वर एक छ, धर्म अनेक छैन। त धर्म एक संस्कृत शब्दबाट बनेको, धृ धातुबाट बनेको एउटा शब्द हो। त धर्मको अर्थ हुन्छ धारण गर्नु। आज हेर्नुहोस्, संसार चराचर प्राणीलाई केले धारण गरेको छ? आज मानवको हृदयमा, मानवको शरीरमा कुन शक्तिले धारण गरेको छ? कुन शक्तिको अभावमा मानव चाहिँ निर्जीव प्राणीमा, एउटा लासमा, मुर्दामा परिणत हुन्छ? त्यो शब्दलाई पनि हामीले बुझ्नु छ। त धारण गर्ने शक्ति हामी जीव चराचर प्राणी, सम्पूर्ण जलचर, थलचर, नभचर जति पनि प्राणी छन् लगायत मनुष्य शरीरमा धारण गर्ने शक्ति एक छ। त्यो धारण गर्ने शक्ति नै धर्म हो। त वास्तवमा धर्मलाई जान्नु, त्यो धारण गर्ने शक्तिलाई जान्नु नै धर्मलाई जान्नु हो। आज धर्म मान्ने विषय होइन सज्जनौ, धर्म जान्ने विषय हो। धर्मलाई जानेर हामीले आफ्नो जीवनको मर्मलाई बुझ्नु त्यो मानवको सही धर्म हो। त्यसकारण मानव जीवनलाई मात्र नभएर सम्पूर्ण चराचर प्राणी, यो विश्व ब्रह्माण्डलाई धारण गर्नेवाला शक्तिलाई जो गुरुले जनाउन सक्छ, जो गुरुले बताउन सक्छ, उही गुरु सद्गुरु हो। जुन भगवानको नाम हामी चर्चा गर्छौँ, आज भगवानको नाम त हर व्यक्तिले, हर भक्तले अनेक प्रकारले आफ्नो आफ्नो तरिकाले जपेकै हुन्छन्। तर सन्तहरू भन्नुहुन्छ, शास्त्रको मत छ कि भगवानको नाम संसारमा अनेकौँ छ। भनेको छ, कोटि नाम संसार में ताते मुक्ति न होए, आदि नाम जो गुप्त जपे बुझे बिरला कोए। संसारमा भगवानको गुणवाचक नाम त करोडौँ छन्, लाखौँ छन्। त त्यो करोडौँ लाखौँ गुणवाचक नामले आज मनुष्यको कल्याण भएको भनेर शास्त्रमा बताएको छैन। शास्त्रमा जति पनि नामको व्याख्या आउँछ कि शास्त्रमा कुन नामले चाहिँ भक्तको उद्धार भयो भन्दा अजपा नाम योगिना मोक्षदायिनी अजपा गायत्री जुन नाम छ, जपिरहनु नपर्ने, यो मुख र जिब्रोको सहारा लिनु नपर्ने, त्यो अजपा गायत्री स्वयं आफै चलायमान छ, जपायमान छ। त्यो अजपा गायत्रीको जप गर्नाले बडे बडे योगीहरू, बडे बडे ऋषिमुनिहरू, राजा महाराजाहरूको कल्याण भयो भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यसकारण त्यो अजपा गायत्रीलाई जब जान्दछौँ हामी, जब जप्दछौँ हामी, तब नै हाम्रो जीवन कल्याण हुन्छ। त त्यो अजपा गायत्री चाहिँ आज हामीलाई कसले सिकाउँछ? आज हेर्नुहोस्, हाम्रो संस्कृति, हाम्रो परम्परा, हामी सनातन धर्मावलम्बीवाली हामी के भन्छौँ भन्दाखेरि हाम्रो धर्म पूजापाठ गर्नु, मन्दिर जानु, हाम्रो धर्म पूर्वजहरूले जो कर्म गर्दै ल्याएको त्यो गर्नु र हाम्रो धर्म गायत्री मन्त्रको जाप गर्नु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्रको जाप गर्नु, मालाको जाप गर्नु, यही नै हाम्रो सनातन धर्म हो सोचेका छौँ। तर श्रोताबिन, सनातन धर्म त्यो हो जुन सदियौंदेखि जुन यो सृष्टिको आरम्भ हुनुभन्दा अगाडि, यो विश्व ब्रह्माण्डको रचना हुनुभन्दा अगाडि यो संसारमा, यो विश्वमा, यो ब्रह्माण्डमा एक शक्ति थियो, जुन शक्तिबाट चाहिँ यो पृथ्वीको सिर्जना भयो, विश्व ब्रह्माण्डको रचना भयो। त्यो शक्ति नै वास्तवमा धर्म हो, त्यो शक्ति नै ईश्वरीय तत्त्व हो, त्यो शक्ति नै भगवान हो। त्यो शक्तिलाई जबसम्म हामी जान्दैनौँ त्यही नै अजपा गायत्री हो। त त्यो शब्दलाई, त्यो नामलाई जब हामी जान्दैनौँ तब त हाम्रो जीवन कल्याण छैन। र त्यो नाम जान्नुको लागि आज जो पाए गुरुले हामीलाई बताउनु सक्दैन। त त्यो नाम, त्यो तत्त्व जनाउनको निम्ति तत्त्वदर्शी गुरु नै चाहिन्छ, सद्गुरु नै चाहिन्छ, जसले त्यो तत्त्वको बोध गराइदिन्छ, जीवनमा अजपा गायत्रीको जाप गराउन सक्दछ। उही नै वास्तवमा समयको सद्गुरु तत्त्वदर्शी महान पुरुष हुन सक्छ। सज्जनौँ, त्यसकारणले नेपाल मानव धर्म सेवा समिति बार बार हर मानवको समक्षमा कर जोडेर, दस औँला जोडेर बिन्ती गर्दछ कि हे मानव, जान, जाग, जागो रे जिन जागना, अब जागन की बार, फिर क्या जागे नानका जब सोवे पाउ पसार। तिम्रो यो जाग्ने समय हो, जाग्ने समयमा तिमीले जाग। यो शरीरमा तागत हुँदै, शरीरमा बुद्धि क्षमता हुँदै, मन हुँदै तिमीले जाग, जान। त्यो परमात्मा जुन शक्तिले तिम्रो शरीरलाई जीवित राखेको छ त्यो शक्तिलाई जान। त्यस शक्तिलाई जान्यो भने तिम्रो जीवन कल्याण छ, अन्यथा अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गई गर्भैतिर पर्नु। अब त प्रभुजी पार लगाओ, यो भवसागरबाट उठाओ। कति जन्मिने कति मर्ने, जन्मनु मर्नुको चक्र त कुमालेको चक्र जस्तै घुमिराखेको छ। जन्म्यो मर्यो, जन्म्यो मर्यो, खायो पियो, मोज मस्ती गर्यो, जीव प्राणी 84 लाख जुनी घुम्यो। त त्यो जन्म मरणको चक्रदेखि हे प्रभु अब त प्रभुजी पार लगाओ, अब पार गरिदिनुहोस्, यो जन्म मरणको चक्रबाट छुटाइदिनुहोस्। भक्तहरू यसरी पुकार गर्छन्। त पार लगाउनको निम्ति, हामीलाई यो भवसागरदेखि उतार्नको निम्ति, 84 लाख जुनीदेखि छुटकारा दिलाउनको निम्ति समयको तत्त्वदर्शी महान पुरुष सद्गुरुदेव यो वर्तमान स्थितिमा खडा भइसक्नु भएको छ, अवतार लिएर आइसक्नु भएको छ। हजुर हामीले जान्नु र नजान्नुमा फरक हो। त श्रोताबिन, त्यसकारण हामी सही तरिकाले सही साँचो सद्गुरुको पहिचान गरौँ, खोजी गरौँ। किन यो विवेकशील प्राणी हजुर हामीलाई भगवानले विवेकशील प्राणी भनेर मानवलाई सृष्टिको सिरताज, क्राउन अफ क्रिएसन भनेर बतायो। त्यसकारण सृष्टिको सिरताज हुनुको कारण, हामी विवेकशील बुद्धिजीवी प्राणी हुनुको कारण हामीले चाहिँ आफ्नो विवेकलाई, बुद्धिलाई केमा लगाउनु पर्यो भन्दा आफ्नो जीवन कल्याण, आत्माको कल्याण हुने मार्ग बताइदिने जो गुरु छ उनलाई परख गर्नको लागि, उनलाई चिन्नको लागि चाहिँ हामीले त्यो आफ्नो विवेक लगाउनु पर्यो। त सज्जनौ, त्यसकारण नेपाल मानव धर्म सेवा समिति बार बार आग्रह गर्दछ, हर मनुष्यलाई अधिकार छ आफ्नो सही धर्म चिन्नु, आफ्नो जुन सृष्टिकर्ता, हामीलाई सञ्चालन गर्नेवाला, हामीलाई धारण गर्नेवाला शक्तिलाई जान्ने हर मानवको अधिकार छ। यो होइन कि यो जातले मान्नुपर्छ, त्यो जातले मान्नुपर्छ, पढे लेखेको विद्वान हुनुपर्छ, धनवान व्यक्ति हुनुपर्छ भन्ने छैन। नेपाल मानव धर्म सेवा समिति सम्पूर्ण जनमानसलाई स्वागत गर्न चाहन्छ, चाहे पढे लेखेको विद्वान होस्, चाहे अनपढ होस्, गँवार होस्, चाहे धनी व्यक्ति होस्, चाहे निर्धन व्यक्ति होस्, मानवले त्यो वस्तुलाई जान्न सक्ने मानवको अधिकार छ। मानव मात्र जागेर उठेर त्यस शक्तिलाई जानौँ, सद्गुरुको शरणमा जाउँ, सद्गुरुको पहिचान गरौँ र सद्गुरुको शरणमा गएर त्यो आत्माको तत्त्वको बोध गरेर हामीले आफ्नो जीवनलाई धन्य र महान गरौँ भन्दै मानव धर्म बार बार यो आध्यात्मिक सन्देश, मानव धर्म सन्देश मार्फत, रेडियो मार्फत हजुरहरूलाई सदा सर्वदा बारम्बार बिन्ती चढाइराखेको छ। सज्जनौ, त त्यसकारण विचार गरौँ, सोचौँ, हामीले आफ्नो समय छँदै, उमेर छँदै यो कुराहरूलाई मनन गरौँ, नत्र आछे दिन पाछे गया, प्रभु से किया न हेत, पाछे पछताए होता क्या।
जब चिडिया चुग गई खेत, जब समय हुँदा, तागत हुँदा, बल हुँदा, उमेर हुँदा हामीले त्यो कुरालाई विचार गर्दैनौँ। अनि पछि हाम्रो उमेर सक्छ, आयु सकिसक्छ, उमेर बित्छ, अनि बुढेसकाल लागिसकेपछि, दुःख पाइसकेपछि, यो शरीर छुटिसकेपछि पछुताएर हाम्रो केही हुनेवाला छैन, हाम्रो काम बन्नेवाला छैन, हामीले सुधार्न खोज्दा सुध्रिनेवाला पनि छैन। त्यसकारणले समय छँदै हामीले चाहिँ आफ्नो जीवनलाई धन्य र महान गर्ने त्यो मौकालाई नचुकाउँ भन्दै आज यो समयमा समयको तत्त्वदर्शी महान पुरुष सद्गुरुदेव श्री सतपालजी महाराज यस धराताममा यो जुन सदियौँदेखि सनातन धर्मको उजागर गर्दै, जुन पुनरुत्थान गर्दै, रामायणको, भागवतको, गीताको सारलाई जनाउँदै, अजपा गायत्रीलाई हर मानवको घटघटमा जनाउँदै आउनुभएको छ। उहाँको शरणमा परेर हामी आफ्नो जीवनलाई धन्य र महान गरौँ। अब यही आउँदो असोज महिनाको 5 गते परमपूज्य इष्टदेव श्री गुरु महाराजजीको पावन जन्मोत्सव परेको छ। आदरणीय श्रोताबन्धु, त सम्पूर्ण श्रोताबिन, सम्पूर्ण भक्त समाजले यो विचार गरौँ कि उहाँको जुन वर्तमान समयको यो कलीको चपेटामा जति पनि भौतिकवादी बनेर भौतिक सम्पदामा पिल्सेका मानवलाई अध्यात्म ज्ञान दिएर उद्धार गर्नुहुने समयको तत्त्वदर्शी महान पुरुषको पावन जन्मोत्सवमा उपस्थित भएर उहाँको आशीर्वचन प्राप्त गरेर हामीले आफ्नो जीवनलाई धन्य र महान गरौँ। हाम्रो कार्यक्रम कार्यशाला, केन्द्रीय कार्यशाला छ गौशालामा कार्यालय, र सोही कार्यालयमा हाम्रो परमपूज्य इष्टदेव श्री गुरु महाराजजीको पावन जन्मोत्सव 5 गते धुमधामको साथमा मनाउन गइराखेको छ। यही जुन रेडियो स्टेसनबाट हजुरहरू सम्पूर्ण श्रोता बन्धुलाई निमन्त्रणा गर्न चाहन्छु। हजुरहरू पनि त्यस शुभ घडीमा सामेल भएर कार्यक्रमको शोभा बढाई र महान पुरुष समयको तत्त्वदर्शी सद्गुरुदेव महाराजजीको आशीर्वादलाई प्राप्त गरी आफ्नो जीवनलाई धन्य र महान गरौँ। र साथै परमपूज्य इष्टदेव श्री गुरु महाराजजीको पावन जन्मोत्सवको उपलक्ष्यमा यही आउँदो असोजको 3 गतेको दिन बृहत रक्तदान कार्यक्रम पनि नेपाल मानव धर्म सेवा समितिले सञ्चालन गर्दै आएको छ हर साल, र हर साल जस्तै यो साल पनि 3 गतेको दिन बृहत रक्तदान कार्यक्रम गर्ने जुन जमर्को गर्दैछ। त्यसकारणले सम्पूर्ण श्रोता बन्धुहरू जो जसले पनि सामाजिक सेवामा जुट्नु भएको छ, आफ्नो एक थोपा रगतले अरूको जीव ज्यानलाई बचाउन सक्छ भन्ने त्यो नारा लिएर हामी अघि बढिराखेका छौँ। हजुरहरूले पनि यसमा साथ दिन सक्नुहुनेछ। स्थान हाम्रो गौशाला चोक पुलिस बिट अगाडि रहनेछ भने हाम्रो सोही समय, सोही दिन, सोही समयमा बल्खुमा पनि सोही कार्यक्रम हुनेछ। र हजुरहरूले जहाँ जहाँ बसेर यो कार्यक्रम सुन्नुहुँदैछ र हजुरहरूले सोही स्थानलाई पत्ता लगाएर जानुहोला र आफ्नो अमूल्य रगतलाई दान गरेर कैयौँ दुखी बिमारीहरूको जीवनलाई जोगाएर अमूल्य पुण्यलाई आर्जन गर्नुहोला भन्दै यहाँको प्रविधिमा साथ दिने प्राविधिक भाइलाई धन्यवाद दिँदै र सम्पूर्ण श्रोताहरूलाई रेडियो सुनिदिनु भएकोमा म धन्यवाद दिँदै आफू यहाँदेखि ओझेल हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय, गौशाला, काठमाडौँ।